ओके गाइस, हामी चाहिँ अब लाग्दिएको है लेकको जङ्गल। एकदम आज राति कहाँ थाकिन्छ त्यहीँ बस्ने हो। भोलि चाहिँ माथि पुगिन्छ होला। थार। लाटा हुन्छ है।
यत्तिको देख्नु त्यहीँबाट पर्काइदिनु।
त्यो उयसबाट आइफोनबाट गर न।
गदारहेको छ त हौ।
दामी पस्यो त। पानी भन्ने चाहिँ कहीँ पाइँदैन रहेछ यो जङ्गलमा चाहिँ। नो वाटर एभाइलेबल, आफै ल्यायो भने चाहिँ हो। रुखहरू यस्तो छ ठुल्ठुलो लडेर एकदम जङ्गल।
र फाइनली हामी 20 किलोमिटर हिँडिसक्यौँ है। र अब रहेको छ 5.5 किलोमिटर जस्तो है। र टाइम भएको छ भुटान टाइम 6:15 र इन्डियन टाइम 5:45। केटाहरू हल्ला गर्दै जाँदैछ है।
यता सिक्किम।
नथुला।
नथुला सिक्किम, त्यहाँ पल्लोपट्टि।
हो। नथुला त्यहाँबाट उता उता चाहिँ चाइनाहरू।
चाइनाहरू है।
उता सिक्किम फेरि।
त्यो लास्ट देखेको डाँडा चाहिँ।
ओके गाइस, गन्तव्य अझै टाढै छ होइन, हामी अन the way नै छौँ। हामीलाई हल्का भोक लागेको फिल भएर चाहिँ हामी यहाँ बाटोमा वाइवाई बनाइ खाने चुला बनाउँदैछ यहाँ हाम्रो।
पावर ब्याङ्क
ल ल ल ल भनेर। कुन चाहिँ?
त्यो।
जेठा बलेन भने बिसको नोटले बाल्देऊ त।
एघार।
तोदेको नि त, तोदेको।
यसको पानी दिएन।
होइन, कागजै छैन भन्दैछ नि त।
यो। आम्बो।
कसै मेरो छैन, कसको छैन।
आफू आफू एकदम यो खोलेर चाहिँ मसला ससला रेडी अरे नि त।
अब हेभी एयरटाइट छ।
यताको पनि। गइतिर तेरो गइतिर भयो। ए फिटिसकिस्, फिटिसक्दैछ नि। ल।
भारी बेसी जस्तो यत्रो प्लास्टिक।
हाम्रो बुबुको चाहिँ यहाँ स्पुन चम्ची नभएर चाहिँ बनाउँदैछ चम्ची।
चम्ची नभएर चाहिँ।
कस्तो खालको चम्ची भयो?
ओ लुगामा प्याक गर, चिसो हुन्छ। ठिकै भयो।
कफी।
बस भयो।
ब्यास भयो।
कफी चियर्स ल कतै।
चियर्स। ओके गाइस, अब हामी चाहिँ यहाँबाट लाग्दिएको होइन, हल्का वाइवाई बनाइ खाएर अब जानुपर्छ अझै 40-45 मिनट। जाडो हेभी बढ्यो। अब त्यही 20 मिनट होला हो।
20 मिनट होइन, 1 घन्टा।
ओन्ली 1 घन्टा है।
राखेर।
लाइट टाइम हेर्नु कति भयो? 8:13 भएछ होइन guys, still we are on the way.
Yellow yellow भन्नु नि।
हल्का।
हल्का बिस्किट खुवाइदिँदैछ।
बिस्किट खुवाइँदैछ।
हल्का बिस्किट पानीसँग, ओभरै चिसो आइस पानी।
So guys, finally we completed our task. अहिले हेनरी, हामी कति हिँड्यौँ होला? अलमोस्ट तैँले अन्दाज गर्दा। अब उयो मैले त अन्दाज गर्नु पनि सक्दिनँ भन्न, त्यति बिघ्न चाहिँ हिँड्यो। गाइस, यो चाहिँ अब it's kind of impossible, 45-50 kilometers एकदम ठाडो बाटो, उकालो मात्रै, जङ्गलै जङ्गल होइन त।
हालेर पकाउनुपर्छ।
कतै कति चिसो छ।
डरलाग्दो चिसो। यो अल्छी नि केटीहरूलाई हौ, यो गर्नु लाउनुपर्छ कि अब।
माइत ए छोडेर माइत जान्छ है।
Okay guys, we are finally here in Rachela. अब हामी चाहिँ यहाँ टेन्ट लगायौँ होइन, र खानापिनाको बन्दोबस्त हुँदैछ। त्यो दाउरा लिएर आउँदैछ। हाम्रो टेन्ट यहाँ छ। यता चाहिँ सायद यति मात्रै देखाउँछु होला होइन, थाकेर हत्तु हैरान भयो। गुड नाइट हिर्काइन्छ होला जस्तो लाग्दैछ।
भेज मात्रै हो फेरि अहिले हो, स्टारमा होइन।
इस्टरमा है, ओन्ली भेज। केटाहरू चाहिँ भात पकाउँदैछ होइन, हामी चाहिँ अब यता मटर केलाउनुपट्टि लाग्यौँ।
उयो भएको छ रहेछ दाना दाना फेरि।
ए अँ, यो अस्तितिरै टिपेको होला नि त है। हुन्छ।
फुलको भमरा झैँ तिम्रो वरिपरि म छु, हाँस्न त भुलिसके तर फेरि म हाँस्दैछु।
गाइस, डिनर रेडी होइन। मिड डे मिल बाँडाइ खाइन्छ, भोक चाहिँ त्यहाँसम्म लागिरहेछ होइन।
नेक्स्ट लेभल है।
नेक्स्ट लेभल छ भोक चाहिँ। अब मिड डे मिल खुवाइ हुन्छ नि। ए, सब्जी दामी छ।
खुकुरी देऊ त मलाई।
यसमा चाहिँ हल्का यो पनि हाल्नुपर्छ कि अब सेटिस हुन्छ।
हालेर खाँदैछु म।
खाइदिए। Good morning.
Jack Jack. Good morning. खास गुड मर्निङ चाहिँ उ त्यो हो नि त।
देखेँ हो नि त होइन हो, घट्टुहरू खानु त
Sunrise, sunrise.
केबाट चाहिँ आएको त्यो चाहिँ घन्टा।
बाबुहरू कस्तो निक्लेको क्या।
Morning view देखाइदिनु आएको नि त अब यहाँ चाहिँ होइन। खोइ आउँदैछ होइन,
घन्टा नेटवर्क पक्रेर।
कस्तो टाइमिङमा पो निक्लेछ नि त अन्त हामी त।
चाहिदेऊ तिमी चमेली फुलको बास्ना झै, बिहानी सबेर घामको किरण झै, जाडो पाइला सँगसँगै टप्प टप्प हिँडेर जोड्नु छ कथा हाम्रो। कनेक्सन चाहिँ भइरहेको छैन वाइफाई चाहिँ।
ओके गाइस, हामी चाहिँ अब पानी भर्नु गएको होइन। पानीको चाहिँ अलिकति असुविस्तै छ, तर यहाँ चाहिँ ठुलो एउटा झिल रहेछ होइन। यो झिल देख्दैछ तपाईँहरूले, यो झिलबाट चाहिँ पानी थापेर लिएर चाहिँ खानाहरू बनाउनुको लागि। यो देख्दै गरेको चाहिँ तपाईँको सबै गुराँस हो है। यहाँ अलिअलि कता कता फुलेको देख्नुहुँदैछ होला ऊ। योपालि चाहिँ फुलेन रहेछ, त्यो चाहिँ अलिकति रड्डी भयो, तर केही छैन, एकदम जग्गा राम्रो होइन। यहाँ हाम्रो हल्का फोटो सेसन पनि हुँदैछ। के गाइस, म पनि गएँ है त्यहाँ। गुवा जाडोमा अब गुवै चाहिँ खानुपर्ने रहेछ होइन, हल्का कान तातो हुने गुराँसहरू है। यहाँ ट्याम्मै हुनुहुन्छ, कस्तो सेटिस्फाई देख्थ्यो होला। यो फर्किँदैछ उनीहरू चाहिँ हो। र हाम्रो चाहिँ आजको दिनको चाहिँ उयो छ पास जस्तो, त्यही भएर चाहिँ हामी आज दिनभरि चाहिँ अब घुम्दै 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 बेलुकातिर चाहिँ फर्किन्छौँ।
यस्तो बाटोमा माथिबाट कस्तो दामी देख्छ।
कस्तो दामी देख्छ त साँच्चीको त, बाटो हेर न,
त्यो मान्छेलाई पनि खोइ
मुभी टाइपको देखिदिरहेछ। तर यहाँबाट पनि आर्नल्डलाई चाहिँ अब आर्नल्ड चाहिँ हिरो होइन,
पाइ खानु केही छैन।
कसम दामी देखिदिरहेछ मेरो भ्लगमा।
सिकाउँदा हो रे।
पुरा फुल्दो रहेछ यो पनि है यतिखेर
गुराँसको
गुराँसको भाइ। आम्बा। रिस उठ्दो नि हौ त्यो नेपालको त साँच्ची।
हाम्रो घन्टा त्यहाँ रहेछ होइन हिजो।
यो हाम्रो डन्ठा हो, यो चाहिँ हामीले यहाँ छोडेर चाहिँ क्याम्प यहाँ गर्ने भनेर चाहिँ सोचेको, तर कतिवटा कारणवश त्यो सफल भएन होइन।
यस्तो पानी चाहिँ भर्दै
मजाको देख्दिने आर्नल्ड साथी एकदम भिडियोग्राफर हो कि, मिलाउँदैछ फोन।
दामी दामी आउने है।
हेर्नुहोस् अब यो पानी चाहिँ तपाईँले यति साह्रो सफा छ कि यहाँ चाहिँ अब मान्छेहरू आएर यो पानी खाएर चाहिँ भाकल गर्छ अरे, खोइ कुनी हो कि होइन।
क्यान्डल बालिराख्नु पर्ने थिएछ हामी पनि यहाँ है।
एकदमै सफा पानी। म चाहिँ खानुको लागि 3 चोटि सोचेर खाएको। एकदमै सफा सुगर। आम्बो गाइस, यो बाटो चाहिँ गयो त्यो मान्छेहरू चाहिँ अघि भारी बोकेको होइन। सेटिस्टिक क्यानन आउँदैछु। आम्बो गाइस हेर्नु त, मजाको देख्दिने क्या, अब अर्कै खालको फिल भइदिने यसबाट एकदम मजाको। यस्तैहरू थियो हिजो बेलुका पनि भेटेको कि हामीले आउँदाखेरि पुरा, तर अँधेरोमा अब थाकेको पनि त्यस्तै हो, अलिकति मैले रेकर्ड गर्नु पाइनँ भन्दा पनि सकिनँ हो। दामी छ, आउँदैछु। तँ मोडल हो नि अब यहाँ हेर्न भ्लगको। ला कस्तो हराइदिएको। यस मजाको रहेछ बाटोहरू होइन, त्यस्तै खालको रहेछ नि त है, अँधेरी अँधेरी टाइपको, एकदम दामी क्या। हुनुमा यो त डरलाग्दो घनघोर जङ्गल हो नि त हौ गाइस। यहाँ माथि गुराँस फुलिरहेको छ देख्नुभयो, यो सबै गुराँसको बोट, यो गुराँसको बोट है, गुराँसको बोट हो एकदम हो। कस्तो नाच्से नाच्से हाल्छ अन्त, मजा मजाको मोडलहरू टाइपको। आम्बो यो त त्यो कोरियन मुभीको भिलेन टाइपको देखिदिरहेको छ अन्त, कस्तो सेटिस देख्ने खिच
ल इन्जोय ल।
हुन्छ। यो चाहिँ यहाँको पिक जग्गा क्या, यहाँबाट चाहिँ सनराइज हेर्दो रहेछ र हामी चाहिँ यहीँ तल थियौँ, हामीलाई झन् सजिलो पऱ्यो होइन सनराइज हेर्नु। तर दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ दिन चाहिँ यस्तो भइदियो, त्यही भएर चाहिँ अब घाम झुल्केको अब राम्रो देख्नु पाइएन। अघि बिहान अलिअलि त देखा पर्यो, तर राम्रो सोचेको जस्तो चाहिँ भएन। तर पनि दामी छ यो चाहिँ जग्गा। यहाँ वरिपरि डाँडै डाँडा छ, तर सब होचो योभन्दा चाहिँ। क्याम्प देखाउँदैछु। र हाम्रो क्याम्प चाहिँ कहाँ थियो भने चाहिँ नि, बाटो यता गएर चाहिँ यहाँभित्र छ नि, यहाँभित्र क्याम्प छ भनेर थाहा छैन कसैलाई। यसरी नै आमामा यस्तो अँधेरो जग्गामा चाहिँ हाम्रो क्याम्प थियो होइन। यहाँ चुल्हाहरू हो हाम्रो, चुल्हा खानाहरू यहीँ बनाएको सबै। यो चाहिँ हामी सुत्दिएको थियौँ, उठाइदिएको। अब चाहिँ टेन्टहरू होइन सबै पोको परिसक्यो, अब लाग्नुपर्छ पर गएर चाहिँ बस्नुपर्छ फेरि। औ निर्मल, औ निर्मल। ओके गाइस, हामी चाहिँ लाग्दिएको अब। हेर्नु हौ अन्त कस्तो दामी जग्गा देखेको, कस्तो दामी जग्गा देखिदिएको है, मजाको। फगीले पनि अर्कै भाइब दिइरहेको छ, उज्यालो हुनु भने झन् अर्कै हुन्थ्यो, अब घाम लाग्नु भने। लन्च रेडी हुँदैछ है। यो चाहिँ मैले आलुदम बनाउँदैछु, अझै मासु छ, खाने पानी त टन्नै। अझै भाँडा त्यस्तो हो भने फेरि पानी चाहिँ सफा छ। हाम्रो ड्रोन हेर्नुहुन्छ है अब यहाँ पछाडि ड्रोन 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 को ड्रोन उचाल्यो? ए उचालिरहेको रहेछ त। मेरो पछि लागेको यो चाहिँ मनोकामना लेक है। यहाँनिर यहाँको पानी खाएर चाहिँ विस गर्नुपर्छ अरे, पुरा हुन्छ अरे भनेर चाहिँ मान्छेको एउटा विश्वास। गुराँसको फेदोमुनि Cameraman Arnold Lepcha, helping hand हाम्रो इग्निसियस राई।
टाउकोमा राख न एकछिन त।
बिजोग छ जिन्दगी।
यहाँनिर पानी त पुरा सर्ट।
यतिको बिजोग।
रिटेकहरू पनि हिकाल ल प्लिज, म एकछिन सुत्छु पनि, बेसी पनि नखाए त्यो चिसो पानी।
आँखा चिम गरेर खानु।
एकदम
पानी चाहिँ कन्फर्म भन्यो मलाई चाहिँ घिन चाहिँ लाग्दैन।
मलाई पनि किन लाग्छ घिन, यत्रो खाइरहेको छु त अन्त।
केटीहरूको पुती र कुन चाहिँ गीत भन्नु?
क्वान तेरो ओरिजिनल
डढेलो लागिसक्यो।
ओजी ओजी
दुई भाइ रन्डीहरूको फरमाइसमा।
हुनुपर्छ गाउँ।
यत्तिको हेर, ऊ परबाट ढुङ्गा बोकेर लिएर तँलाई त्यहाँ त्यत्तिको गरिदिँदैछ। आमा हाम्रो आर्टिस्टले चाहिँ बिगाऱ्यो भने चाहिँ गोब्रे नङ्ग्रे चाहिँ यसले भेट्छ।
सपोर्ट चाहिँ यहाँसम्म छ नि।
सपोर्ट चाहिँ यत्तिको छ। अब यहाँ हेरिहाल क्यामेराम्यान
माथि हेर्नुपर्छ क्यामेरामा।
कहाँ अब घन्टा यहाँ
ड्रोन रेडी हुँदैछ।
घरिघरि चाहिँ हेर न।
भारी हेर न घन्टा।
यतिकोमा हेर न,
तेरो भारी चाहिँ साइडमा लड न।
साह्रै उकालो भारी बोक न, बेसी उकालो होइन कि।
ए अँ भारी बोक्दै बोक्दै।
अम्बो यो त एकछिन एकछिन।
This is behind the scene of डढेलो लागिसक्यो।
ओ अम्बो त्यहाँ थामिरहेको रहेछ यार।
अँ परको त्यो उयो पनि निकाल्नुपर्छ नि त, उयो के भन्छ यो हाम्रो फुल।
अलिक अलिक उता जाउँ, म मिलाउँछु।
बिहाइन्ड the scene of डढेलो लागिसक्यो।
डढेलो लागिसक्यो आगोको के खाँचो र, हो डढेलो लागिसक्यो आगोको के खाँचो र, नै मरिसक्यो माया हो भर्खर उड्न सिक्दै थिए।
यो चाहिँ रचेलामा हो है, मनोकामना लेकमा। पौने घन्टा भिडियो गरिरहेको छु, सफ्टवेयर अपडेट भनेर आइबस्छ, फ्याँकिदिन्छु नि त अहिले, फेरि टिपेर बोक्छु। फ्याँकेको फ्याँकेको गर्नु त म सक्, एकछिन फ्याँक्छु र चाहिँ बोक्छु। र ओके गाइस, हामी चाहिँ अब लाग्दैको भन्दा पनि यहाँ पल्लोपट्टि लेक छ अरे, अर्को लेक हो, त्यहाँ लेकमा गएर अब घुम्दै घुम्दै घर चाहिँ सायद त्यही 9-10 बजी बेलुका पुगायो भने चाहिँ फेरि मजाको छ त जग्गा। यतातिर चाहिँ अब घर संसारहरू देख्छु भनेर चाहिँ नचिताइ पनि हुन्छ है यो जग्गातिर चाहिँ आएर सबै संसारै बिर्सेर आउनु पऱ्यो आउँदाखेरि। हाँ अब्बा हेभी लाग्यो, मेरो त फोन ह्याङ भइदिन्छ नि एडिट गर्दा त। अब यो सबै के अरे यो चाहिँ
कालिम्पोङ र भुटानको बोर्डर
कालिम्पोङ र भुटानको चाहिँ बोर्डर।
9 नम्बर 9
ए त्यही नम्बर 9 को कुरा गर्दै थिएँ है हिजो त्यो सरले।
हो, तिन सिमाना,
तिन सिमाना। अँ
तिन सिमाना यसको नाम चाहिँ। र
यो चाहिँ भुटान र यता बङ्गालको कालिम्पोङको।
ऊ ढुलेको न्यु है बजेटले होला नि
ए अरूले पनि होला नि, अरूले पनि होला नि। अन्त यहाँ त मिथुनको गु मात्रै छ त, अन्त बँदेलको त केही पनि छैन। दिउँसै हरर फिल्म, अब हरर फिल्म टाइपको चाहिँ फिल हुने रहेछ नि यता चाहिँ है। यहाँ त छोड्यो भन्दा दुईजना जस्तो मान्छे त हराउने रहेछ नि आरामसे। अम्बो
घर बनाएर क्या।
साह्रो पो छ त हौ यो क्यामेरा बोकेर हिँड्नु क्या, भिडियो गर्नुको लागि कुदेर अगाडि जानुपर्छ पर्खेर यस्तो हो। अब फेरि उनीहरू छिरिसक्यो यसरी
हिजोको त्यो बाटो।
बाटो त नि। जा जा जा, यता सिक्किम, यता भुटान, यता चाहिँ बङ्गाल अरे नि त। यो चाहिँ तिन सिमाना। ए फाइनली हामी चाहिँ लेक आइपुग्यौँ हो। यहाँ कोही आएर बसेको थिएछ। ओ हेन्चु यहाँ सुत्नुपर्छ तर म अहिले आएर। आम्बो फाइनली लेक, फाइनली यति बिघ्न हिँडेर आएको कि गाइस, अब के भन्नु, खुट्टा दुखेर हो गनगन गर्दा गर्दा साथीसँग, तर के गर्नु अब जस्ट हामी यसकै लागि आएको भनेर चाहिँ हामी आइदिएको। अम्बो दामी, खोइ फोनमा कस्तो देख्दैछ हो, तर यो नाङ्गो आँखाले चाहिँ साह्रै दामी देख्दैछ गाइस। यो जग्गाहरूमा सायदै थोरै मात्रामा मान्छे आउने गर्छ।
उदारेको त्यो होमटम भ्यालीले हालेको थियो नि त्यो फोटो। यो चाहिँ नि उहिले हाम्रो आपाहरू चाहिँ उयो हामी बिहा नगर्दाखेरिदेखिको अरे हौ, त्यो कटुस कि के को मुरा भन्छ।
उहिले त घन्टा यो पोखरीहरू त झिल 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 बल्थ्यो अरे नि
यहाँनिर चाहिँ माछा हालेको छ अरे भन्ने सुनेको थिएँ
है।
डिस्को लाइट टाइपको
कि।
अँ
त्यो चाहिँ तिम्रो आपाकोमा त्यो उयो खन्ताको बुलेट सकिजाँदा क्या त्यही बलमा त निकालेको माछाहरू।
छोड।
माछा पो रहेछ त हौ।
तौली खाएर ल यहाँ 80 जना कि
ऊ माछा रहेछ।
अरे हेब्बी थाक्यो कि गाइस। त्यो चाहिँ हामी बलौटे के अरे बलौटे पोखरी लेकमा आइपुगेको छौँ होइन। हेर्कै देखाउँछु है, म उठ्नु सक्दिनँ
अवस्था गम्भीर।
देख्दैछ होला, म जान्दिनँ देखोस् कि नदेखोस्, मैले देखाउने काम हो, देखे देख्छ नदेखे देख्दैन।
एक राउन्ड त हान्नु पऱ्यो नि भ्लगरहरू आएर जहाँ खायो पुरा मलाई झिकेर
एकछिन सुत्छु। आमामामामा ओइ ज्याप दल दले पो रहेछ घन्टा, गाडी पो रहेछ गाइस। म यहाँ कुदेको कि गाडी हो। यो चाहिँ हाम्रो उयो के भन्छ, हाम्रो यहाँ अघिको आर्मीहरू यहाँ आएछ नि ओइ, अघिको आर्मीहरू यहाँ आएछ, हेर्न छाप हेर्न। फर्स्टमा यहीँ आएको त होला। म यो फुल खिच्नु गएको ल, नेसनल जियोग्राफीतिर देखाउँछ नि गाइस। यस्तोबाट चाहिँ चितुवाहरू क्या पानी खान आइदिइरहेको, एकदम त्यस्तै सिन हुन्छ यहाँ चाहिँ हो। यो फुल चाहिँ तपाईँहरूलाई देखाउँ भनेर आएको नि त म। गुराँस रहेछ उता पनि बोटहरू कि, तर फुलेन रहेछ। धेरै लामो रहेछ यो चाहिँ, निकै नै लामो रहेछ। दामी। बर्खामा चाहिँ त्यहाँ परसम्म हुन्छ अरे ड्याममै। गाइस ड्रोन बोकेको हेरिहाल्नुहोस् होइन। अब हामी चाहिँ यो लेकमा चाहिँ एउटा भिडियो सेसन गर्नु गइरहेको छौँ, त्यही भएर चाहिँ हेब्बी छ त अन्त बोकाइ त। म भएको जग्गाबाट चाहिँ भिडियो बनाउनु चाहिँ भाग्यमानी हो नि। अब यो एङ्गल चाहिँ, यो चाहिँ हो मिथुनको पाइला। मेरो हातभन्दा चाहिँ ठुलो छ, एक डबल ठुलो चाहिँ रहेछ। अब चाहिँ हाम्रो यहाँ खाजा रेडी हुँदैछ अर्नल साथीकोबाट।
त्यो त आर्नलाई सोध्नुपर्छ घन्टा, उसले तानी हिँड्दै थियो अहिले भर्खर।
यो चाहिँ एकदम लेकमा बसेर चाहिँ हामी रेस्ट गरेको, खाजासाजा खाएर चाहिँ यहाँबाट हामी लाग्ने कहाँ अब सिधै घरतिर जान्छौँ है।
अब घरतिर उत्तर
तोदे गएर चाहिँ अब आज चाहिँ हामी सायद
होल्ड गरेर भोलि
बुबुकोमै होल्ड गर्छौँ होला, नसकिने अवस्था भइरहेछ।
जाँदै केटाहरू चलक्कै हुन्छ।
सलक ऊ यताबाट त्यस्तो भनिदिन्छ फेरि हो, पुरै बिच्किँदैछ,
म त सिधा
पुरै पानी ल्याउनु जाँदैछ। ऊ परतिर थियो त हौ घन्टा।
डुबी जान्छ है।
ओके कुद्नुपर्छ लु छिटो, बाटो पनि थाहा छैन कता हो।
पल्टेन
हेट भयो, हेट आयो भने चाहिँ जाने।
हेड आयो भने चाहिँ बस्ने
बस्ने।
हेट आयो भने चाहिँ बस्ने, टेल आयो भने चाहिँ जाने।
एकछिनै घन्टा केटाहरूले अहिले उल्टा भन्छ, हेड आयो भने चाहिँ बस्ने।
होइन एकै तालमा त होइन होला हौ डिसिजन। हामी दुईजना नजाने होइन, दुईजना
हेट ए पेट कि प्लट चाहिँ गर्ने यो मान्छेले कुरा निकालेको हो नि त, ऊ रिसाउँदैछ बुझ्यो।
पठाइदिउँ न त।
अब हामी चिटकी प्लट गर्नु जाँदैछ होइन, हेर्नु है त।
छिटो छिटो हेट आयो भने चाहिँ बस्ने, टेल आयो भने चाहिँ जाने।
कसको तिम्रो?
फर्स्ट चाहिँ तिम्रो।
होइन, यहाँ सुन न, हेट आयो भने सबै बस्ने हो, टेल आयो भने सबै जाने।
सबैको नि अब
ल लु ल, अँ हेट आयो भने बस्ने, टेल आयो भने सबै जाने।
म पनि बस्नै पऱ्यो नि होइन, तर मलाई पनि बस्नु चाहिँ मन चाहिँ छ होइन।
गर्न त छिटो घन्टा ढिलो गर्दाखेरि नै यसले 3 मिनट भएछ।
छिटो न, ब्याट्री त अब लु, हेट आयो भने मात्रै बस्ने।
अम्बो बस्नु भनेको।
बस्ने भयो नि अन्त घन्टा हेट आइदियो नि गाइस।
बसिदिउँ ल, बसिदिउँ। हिँड्यो यो पैसाको दुवैपट्टि हेर्दै हेर्छ नि त।
बस्दिउँ लु,
अब बस्नु पऱ्यो नि हो।
बसिदिउँ ल, अब के गर्नु,
के गर्नु?
ल ल
ल गाइस, हामी चाहिँ बस्ने भयौँ, अब भोलि बिहान जान्छौँ।
लु खाना खाना।
तिमी हो नि त।
धेरै लामो यात्रा गरेर चाहिँ
हिजोको जग्गामा परेर बिचाइदियो नि हौ।
यहाँ आएर चाहिँ हामी रेस्ट गरेको थियौँ बेलुका। र हामी आएको जग्गा देखाउँछु कहाँबाट आएको भनेर। यो माथि डाँडा देख्नुहुँदैछ तपाईँहरूले। अँ त्यो पल्लो माथि लास्टको होइन, टपको, यो माथिको टपको त्यहाँबाट चाहिँ आएको है।
बोलाउँदै चाहिँ हामी यता तल झरेको,
त्यता जानु भने चाहिँ हामी उयो भुटान,
हामी फेरि त्यहाँ माथि
त्यहाँबाट फेरि रिटर्न भएर चाहिँ माथि गएर चाहिँ यता आएको नि त।
परेको देख्दैछ नि, टुक्क परेको त्यहाँ छेउ कता पुगेको
आम्बो अँ ओके गाइस, यहाँ गाइस अब चाहिँ हामी बस्ती पस्यौँ है।